ल अरू सबैभन्दा अलग मिस्टर समीर सुवेदीको भलक भलक चाहिँ हो नि त।
को ब्लग। यस,
र यहाँ हुनुहुन्छ अशोक दर्जीका गडफादर,
फाइनल्ली भेटियो।
फाइनल्ली भेटियो भेटियो केटा हो। पछाडि हुनुहुन्छ कजिन नेउपाने मेरो भान्जा, अनि यता हुनुहुन्छ हाम्रो hero sir Shambhu Subedi is the best quality of the Nepal in the world भनेको उहाँ नै हो।
Hello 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 hello. अँ।
र that is the point in the Nepal yellow थोतार के खेउटाङ टाङ खोटाङ it is my English गडङ गुडुङ finish भनेको पनि त्यही हो। त्यही भएर हामी आज दाईसँग भेट्नु भनेकै रमाइलो गर्नुको दिन हो। दाईसँग धेरै सुख दुःख बितेका छन्।
आमा डरहरू।
राति गएर 2 बजी भात खाएर दाजुको घरमा सुतेका समय पनि छन् होइन, रमाइलो छ नि त। अनि अब आज हामी खास चाहिँ अशोकलाई छोडेर अनि घर फर्किँदै गरेको समय हो। अशोकलाई काठमाडौँ जानलाई एयरपोर्टसम्म पुर्यायौँ दाजुभाइ भएर, अनि सट्ट गयौँ आयौँ। दाजुसँग हिँड्नुको रमाइलै मजा छ, बेग्लै खालको छ।
पुरानो यादहरू पनि पुरै झलझली आयो होइन भाइ, बिर्सेका यादहरूलाई फेरि रिक्याप गरिदियो।
झलझली आयो। अशोकले रिमाइन्ड गरिदियो। तपाईँले अर्को अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ होला। अशोक दर्जी आज त्यो लेभलमा पुग्नु, त्यो अवस्थामा पुग्नु भनेको कसैको हात र कसैको सुरुमा साथ नभइकन चाहिँ हुँदैन रहेछ। र पहिलो नम्बरमा केही नहुँदाखेरि साथ दिने मान्छे अनि केही भइसकेपछि साथ दिने मान्छेमा फरक पर्छ। उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँले चाहिँ अशोक दर्जी को हो, के हो, के हुन्छ होला पछि भन्ने केही थाहा नपाइकन सुरुमै उहाँको कलालाई चाहिँ सम्मान गरेर फेसबुकमा लाइभ गरेर पहिलोचोटि मिडियामा ल्याउने मान्छे चाहिँ, सोसल मिडियामा ल्याउने मान्छे हाम्रो डिजे रूपक दाजु, रूपक सापकोटा दाजु हुनुहुन्छ। र उहाँको बारेमा त के भन्नु, अब उहाँ बिजनेसम्यान हो, खरो मान्छे हो। दाजुका बिजनेस धेरै छन्, ए सुनको ठुल्ठुला पसल पनि छन्, अब ठुल्ठुला स्कुल कलेज पनि छन्, अब यस्तै हो।
यो सबै चाहिँ भाइहरूको माया, प्रेरणा र होइन प्रोत्साहनले गर्दा भएको नि त।
र दाजुबाट हामीले यति धेरै कुरा सिक्ने मौका पाइरहेको छौँ, यो एकदम खुसीको कुरा हो। दाजुहरूले गर्दा कसो गर्ने, जिन्दगीमा के गर्दा ठिक हुन्छ भन्ने सबै मोटिभेसन दिने भनेको हाम्रो डिजे रूपक दाई हुनुहुन्छ, टङ्क दाई हुनुहुन्छ, टिका दाईहरू हुनुहुन्छ। सबैजनाले हामी भेट्दाखेरि है दाजु कति बेला समय बित्छ थाहा हुन्छ हुँदैन।
थाहा हुन्न, थाहा हुन्न यार।
हाम्रो भनेको रमाइलो भनेको गजबको रमाइलो हुन्छ।
तर अब बिर्तामोडबाट एक्लै जाँदा चाहिँ मलाई फेरि पुरै बोर हुने कुरो भाइ। के सबै भाइ यतै बस्ने हो आज?
आज यतै बस्ने हो, अब
भनेपछि दुपक दाइलाई एक्लै पठाउने भयो तिमीहरूले होइन बिर्तामोडबाट?
बिर्तामोडबाट छुटौँ। म दमक आउँछु नि दाजु, म भोलि एउटा सुटिङ छ, भोलिको सकेर दमक आएर दाजुभाइ बसेर रुनुपर्छ एकताल।
गाह्रो भयो। ओके ओके, ठिक छ।
एकताल दाजुभाइ रुनुपर्छ। हामी कस्तो समयमा रुन्छौँ भन्दाखेरि एकदम दुःखको कुरा गर्छौँ अनि रुन्छौँ होइन।
हो नि,
भान्जा कस्तो लाग्यो भान्जालाई? चाहिँ मेरो भान्जा हो, जेठी दिदी, मेरो दिदीको छोरा। र भान्जालाई पनि आज लिएर गएको। अशोकले पनि भान्जा भान्जा भन्ने, अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो भान्जा मन पर्यो भनेर युट्युबमा। के भन्छौ भान्जा?
अहिले त केही नभन्नु त्यस्तो।
भान्जा लजाए।
लजाउँछन् साह्रै। अनि यहाँ शम्भु सर हुनुहुन्छ, उहाँको बारेमा म थोरै भन्न चाहन्छु।
हेलो।
उहाँ चाहिँ हाम्रो कान्छी बुहारी सिरियलको चाहिँ सबै थोक नै उहाँले हेर्नुहुन्छ। त्यहाँनिर सम्पूर्ण कुराहरू त्यस्तै त्यस्तै धेरै काम गर्नुहुन्छ। शम्भु सुवेदी भनेपछि उहाँले राम्रा राम्रा काम गर्नुहुन्छ। नराम्रा मान्छेको त मेरो सङ्गतै हुँदैन पहिलो नम्बर होइन, किनभने यहाँ यहीँ अगाडि देखिराख्नु भएको छ, अनि यहाँ पनि देख्दै हुनुहुन्छ, सङ्गतै हुँदैन मेरो नराम्रो मान्छेसँग। हो दाजु, हुन्छ भन्नु त?
हुँदैन हुँदैन, राम्रो मान्छेको राम्रैसँग सङ्गत हुन्छ नि भाइ।
त्यही भएर शम्भु सर कस्तो मान्छे भन्ने कुरो मेरो सङ्गतले थाहा पाइहाल्नु, राम्रो मान्छे हुनुहुन्छ।
एउटा चुरोट चाहिँ खाने जाने ल ल ल
अनि त्यस्तो छ। अनि यहाँ दाजुले थोरै खाजा खाएर जाने भन्नुभयो,
ल खाजा खाउँ एकछिन है त।
साह्रै निराश हुनुहुन्छ आज।
अशोक दाजुले छोडेर गयो नि त बाबा।